Hello guys, welcome back to my new blog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हामी चाहिँ आज यसो कति घर बस्ने भनेर चाहिँ यता माथि चिल्ड्रेन पार्क जानु लाग्यो। अनि त्यही हो, मासु सासु चिउरा अनि लगेर यसो बनाएर होइन बाहिर म खान लाग्यो। भाइ यता अगाडि गइसक्यो। अनि घाम लास्ट ओढ्यो लाग्छ कि आज फेरि तपाईँको चाहिँ गर्मी निकै नै बढिरहेछ कि, गर्मी निकै नै भएको छ। अनि त्यहाँ माथितिर डाँडामा हावा पनि चल्छ नि त, त्यही भएर माथितिर जानु लाग्यो। अनि हाम्रो रोजन भाइ छ, हेर्न सक्नुहुन्छ यहाँ है। रोजन भाइ, कस्तो फिल भइरहेछ तिमीलाई अनि आज माथि जा? I'm very excited छ नि होइन?
Yes, excited.
हामी चाहिँ अनि जाँदैछु। ल, कहाँ कहाँको भुराहरू हो यस्तो विधि। हेलो हेलो अरे ल। अनि हजुर, मेरो निकेश गुरुङ हो, निकेश गुरुङ। अनि सो गाइस, अब हामी आज चाहिँ निकै बवाल रमाइलो गर्नुपर्छ क्या। अनि त्यही हो, भाइले पनि आज भिडियो बनाउनु लाग्यो होइन भाइ। अनि जानुपर्छ, अब रमाइलो गर्नुपर्छ गएर। अनि भिडियो हाल्न नपाएको पनि धेरै भएको थियो, त्यस्तै कति भएको थियो, एक दुई हप्ता भएको थियो भिडियो हाल्न नपाएको नि। अनि आज चाहिँ मैले फेरि नयाँ भिडियो हजुरहरूसँग उपस्थिति गराइसकेँ मैले। अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी कसैले पनि। अनि सबैजनाले साथ सपोर्ट गरिदिनु होला मेरो निकेश गुरुङ च्यानलमा। सो अनि अब हामी चाहिँ जाँदैछु, घाम औडै लाग्छ क्या, अनि गाह्रो छ के गर्ने, त्यहाँ माथि पुग्नुपर्छ है हामी त्यो डाँडामा। गाह्रो छ हो गाह्रो। पानी ट्याङ्की आइपुग्यो, हामी चाहिँ पानी ट्याङ्की आइसक्यो फाइनली। अब यो माथि हो, उकालो जानुपर्छ कि उकालो हिँड्नुपर्छ, झ्याउ छ कि त्यही भएर उकालो जानुपर्छ।
र गाइस, म चाहिँ आधा बाटोतिर आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यतातिरबाट
हाम्रो नयाँ भ्लगर है, नयाँ भ्लगर।
यता माथितिर जाँदैछौँ अहिले। साथ सपोर्ट गर्नुभयो भने अझै दामी दामी आउनेवाला छ।
फुल्ली फुल्ली साथ सपोर्ट चाहियो है गाइसहरू, सबले माया यसरी नै माया गर्दै जानु होला। हामी अनि हजुरहरूलाई राम्रो राम्रो अलि हेर्न मन लाग्ने भिडियो त्यस्तै लिएर आउनेवाला छु। सो अनि घाम बबाल लगाइरहेछ,
यो चाहिँ यता माथि गाउँतिर जाने बाटो हो, पानी
गाह्रो छ हो, हिँड्दा हिँड्दा झ्याउ लागिसक्यो। ओहो, वाइल हिँड्नुपर्छ है। सो गाइस, अब हामी एकैचोटि चिल्ड्रेन पार्कमा भेट्नु छ अनि भेट्ने छ। सो अनि म अहिले यति भन्दै चिल्ड्रेन पार्कमा भेट्छु। सो हामी चाहिँ अब अनि फेरि यहाँ चिल्ड्रेन पार्क आइसक्यो, रोजन भाइले सब व्यवस्था गरिसक्यो, यहाँ बनाउनु यो गरिसक्यो। अनि म चाहिँ हल्का ढिलो भएको थिएँ तलबाट आउनलाई। अनि हामी चाहिँ आइसक्यो, सब मासु सासु पनि रेडी गरेर बनाइसकेको रहेछ। अनि म चाहिँ हल्का त्यो सामान लिन गएको थिएँ तल। ओ यो तातोमा गयो यार, ए छोड्न कहाँ कहाँ
कौन है ये लोग? कहां से आते हैं ये?
भिडियोमै आइदिइरहेको कस्तो
के भयो अरे, मासु बनाउ त।
टिमको
ल ल लास्ट तातो रहेछ। कहाँ किस हान्नु भने किस हान्छ है गाइसहरू, कहाँ भन्यो रोजन भाइले। रोजन भाइले अरे किस हान्छ अरे कहाँ हो। अनि सो अब म चाहिँ हजुरहरूलाई हामी भ्यू देखाउन चाहन्छु। अनि यो चिल्ड्रेन पार्कको यहाँ चाहिँ मन्दिर छ क्या, मन्दिर छ। अनि यता यता बवाल बवाल छ है, डाँडा काँडा पुरा। पिङ थिएँ यहाँ, पिङ राख्दै रहेछ कि, पिङ खेल्थेँ यहाँ पहिला। दामी छ ठाउँ चाहिँ। शङ्खदेवी मन्दिरमा प्रवेश गरिसक्यो, शिवजी पार्वती गणेश। अनि सो अब गाइज बोका परेवा बलि स्थान, कुखुरा बलि स्थान। हावा चाहिँ मिठो आउने हो यार, हावा चाहिँ दामी आउँछ, तर दामी आउँछ हावा चाहिँ यहाँ। शङ्खदेवी देउता छ है यहाँ चाहिँ। अनि उता चाहिँ मुगलिङको भ्यू देख्न सक्नुहुन्छ, दामी छ है मुगलिङको, हाम्रो मुगलिङ बजारको भ्यू दामी दामी छ, बवाल बवाल। अनि सो अब हामी चाहिँ यतिकै यता चाहिँ यो गाउँ जाने बाटो भयो, साठीमुरेतिर जाने बाटो भयो। अनि यता ताबिङ जाने, त्यही हो। वाइल गर्नु भएको जस्तै भयो यार। रोजन भाइले बनाइरहेछ मासु, चिकन बनाइरहेछ। डेटिङ स्पोट बस्ने ठाउँ कि यहाँ पुरा चिल्ड्रेन पार्कमा डेटिङ स्पोट थियो नि त पहिला। अनि पहिला हामी चाहिँ स्कुलबाट भाइ भाइ आएर यहाँ पुरा केटाहरूसँग आएर खाजासाजा खाने उयो गर्नु गर्थ्यो कि यता। आउन त गर्लफ्रेन्ड लिएर पनि आएको थियो नि त हामी। होइन होइन, हावा भनिदिएको है। त्यस्तो खाले त्यस्तो देख्छ र म त्यस्तो देख्दिनँ, तर कहाँ म त्यस्तो I'm royal के, म त्यस्तो होइन, अरू जस्तै त्यो प्ले बाई छैन। अनि यहाँ चिकनको व्यवस्था भइसक्यो, चिकन अलिक मजाले भुट है। चिकन चाहिँ अब हाम्रो पाक्ने बेला भइसक्यो।
पानी चाहिँ पानी
पानी हल्का हाल्ने पानी। हाम्रो फाइनली चिकन पुरा पाकिसक्यो।
ए अब
अनि सो अब फाइनली चिकन चाहिँ अब अनि एकछिनमा खाने हो। अनि
बासनी
तेरो दाइ फेरि खतरा कुकम्यान हो नि त भाइ। चिकन चाहिँ दामी भइसक्यो। अनि फेरि को भन्न बनाउनु मान्छे, म यता पुरा हेरिराख्ने। केही काम गरौँ, दाउरा टिप भन्दा नि दाउरै टिप्न मान्दैन क्या।
अब कुरो मात्रै बनायो भने
अनि अल्छी नि अल्छी भने यार।
ए भन्दै अब हामी चाहिँ अहिले खाएको।
रोजन रोजन उहाँ हेर न, उहाँ आयो क्या अघि नै, उहाँ हेर न, उता कि उता, उहाँ भने के
ए खाए भाइ मलाई थाहा। अब
हरामी हो बेटा।
मिठो छ यार भर।
उता हेर्नु भने
त्यस्तो त हुन्न कि यार, त्यस्तो हुन्न कि यार।
एउटा चाहिँ चाख्नु पर्छ है, नेपाली हो, यसो चला जस्तो गरेर।
लास्ट लोभी हेर्नु न गाइज, उ चाहिँ चाखेर मलाई खै, मलाई खै। यस्तो लोभी छ भने यस्तो लोभीसँग आउनै मन लाग्दैन है मलाई त।
म दामी छ, मलाई चाहिँ उता हेऱ्यो भन्छ यहाँ त लगाएको छैन।
वाउ गाइज खाइदिउँ।
नखाऊ यार, खानु
पुरा यहाँ छ नि त लेग पिस, लेग पिस है, लेग पिस।
गयो।
अब हाम्रो मासु पाकिसक्यो फाइनली। अब ल मासु पाकिसक्यो, अब टक्क लगाएर मासु चाहिँ हाल्नुपर्छ हाम्रो चिकन। चिकन यहाँ पुरा स्पेसल चिकन बनिसक्यो। यो बनाउनु मान्छे चाहिँ को भन्दा म हो है फेरि। अब खानुपर्छ गाइज। ल थाली चाहिँ यो हाम्रो चाहिँ यो चौचो है, अनि यो चिउरा। ल ठिस भइहाल्यो नि यार, थ्यात थाली ल्याउन भुल्यो यार,
हाल्न पर्छ नि त।
चिकन थाली ल्याउन भुल्यो। अब चिकन अब यो सब म खान्छु, एक्लै खान्छु म।
हेरौँ न को कोले खान्छ ल।
लास्ट रहेछ कि यार गाइजहरू, हेर्नु थाली छैन। अब के तरिकाले खाने यार यो, यति त अब एक्लै खानुपर्छ क्या यही प्लास्टिकमा खाने होला म त यार। चिउरा नि कति छ फेरि, चिउरा कतिको थाहा छ तपाईँहरूलाई? यो हाम्रो 2 करोडको माल है, 2 करोडको। अनि यो 1 करोडको। आम्मामा चिकन त भन्नै पर्दैन हाम्रो झन् चिकन कति करोडको रे माल भाइ?
100 करोड।
हाम्रो चिकन चाहिँ 10 करोडको माल है। पुरा आम्मा कति पिस छ भने एक पिस, एक पिस, ठुल्ठुलो त मलाई राख्नु पऱ्यो नि यार। 2 पिस, 3 piece, 3 piece, 4 piece, 4 piece,
तिम
यति चाहिँ मलाई हुन्छ है, यति मलाई, यति मलाई।
ल ल ल
भाइ उहाँ हेर त, उहाँ हेर न।
गाइस, हामीले चाहिँ यहाँ पुरै मासु सासु पारेर है।
ल गाइस हामी चाहिँ अब पुरा खान लागिसक्यो।
ल मासु यस्तो भइसक्यो है।
अनि यहाँ मासु सासु हेर्नु सक्नुहुन्छ।
हातमा चाहिँ 4-4 पिस पऱ्यो है।
मेरो चाहिँ मासु पुरा यहाँ छोपिरहेछ कि,
ल अब चाहिँ अब नेपाली हो, अब हातले हान्नुपर्छ गाइस
छोपिरहेछ। भाइको चाहिँ पुरा प्लास्टिक हो, म चाहिँ पुरा कडीवाला हो कि, कडीवाला र प्लास्टिकवाला पऱ्यो है।
है। ल खानुपर्छ गाइस मासु
खानुपर्छ दामी। वाह
दामी।
अलि नुन चोर्को भयो यार,
अनि अहिले तर बबाल भएको गाइस, केही भएको छैन।
भाइले नुन चोर्को बनायो कि अलि। खाने गाइजहरू। What is this guys?
ठाउँ जस्तो छ, हामीले त बसेको।
Yeah, this is chicken.
What is that? What is this guys? This is chicken? Yeah, it's chicken.
Yeah man, chicken चाहिँ मिठो भइरहेछ है। आजको चाहिँ हाम्रो यो पुरा वनभोज कार्यक्रम चाहिँ बवाल भयो क्या, दामी भइरहेछ वनभोज। झार्नु त्यसलाई। के छ काली दाइ, ठिक छ नि होइन?
सब
म चाहिँ पुरा यहाँ बसेर हान्नु पऱ्यो, दामी मिठो भइरहेछ। हजुरहरूको पनि मुख रस होला है, यस्तो खानु भए आउनु है। यति मिठो भएको छ कि। अह
गाइस,
पछि पुरा खाएर पनि भ्याइसक्यो, अनि खाएर भ्याइसक्यो पुरा। हेर्नु मैले त यहाँ खतरै कडे नै रिताइदिइसकेँ यस्तो तरिकाले हान्दै है। अनि यहाँ भाइ चाहिँ हेर्न पुरा
मिठो भएको खानुपर्छ। यस्तो बलियो हुनु पर्ने, म जस्तो मोटो हुनु पर्यो।
खानै नपा जसरी नखाउनु यार भाइहरू, त्यस्तो त हुन्न नि यार, अलिक बिस्तारै खाउनु। तिम्रो दाइले यहाँ कुटिरहेको छ नि यार, हेर्नु अब प्लास्टिकै खाइदिनु लाग्छ के भन्ने अब।
खाने आफैले खान नपाएर चाँडै भ्याएको अरूलाई भन्छु के भन्ने अब।
हेर्नु ल, प्लास्टिकै खाइदिनु लाग्छ यार, थेत।
लास्ट लास्ट उठ्यो पो खाँदा
हजुर दाइ
भात होइन।
वनभोज खाइदिएको त्यत्तिकै मासु चिउरा 10 करोड है, 10 करोड,
ओइ दियो अहिले आम भगवान् कसम मेरो
10 करोड यार मेरो होइन र। अनि ला वा यो त चेनी उसको भन्छ यार। त्यो कडीमा हात नउजाउ न, कस्तो रहेछ तिम्रो, थेत त्यो पानी फालेर पुग तिम्रो त लास्ट यार। ल अब हामी चाहिँ घर जानु लाग्यो।
त्यो कले बोक्यो
यस्तो कडे बोकेर खानालाई मिठो हो नि, कडे बोकेर हिँड्न लास्ट झ्याउ मान्ने कि। ल दाइ गएको ल, हामी चाहिँ घरतिर लागिसक्यो। अनि के डग रहेछ त्यो ध्यान डग यार। रोजन भाइ कुकुर हो क्या त्यो यार? रोजन भाइ ओइ धन्न मैले त्यो छोडेँ यार, धन्न माया यो छोडेन भने my important, मेरो इम्पोर्टेन्ट सामान हो नि त यो भने त यार।
यो बोकेर अब
हिँड न थेत। औ
अगाडि
मिठै भयो हुन त, तर मलाई चाहिँ कस्तो लाग्यो भन्नु त, अनि लास्ट नुन चोर्को बनायो कि भाइले चाहिँ, अनि तरकारीमा त्यही हल्का उयो भयो भाइको। अनि होइन मासुमा चाहिँ त्यो कम्प्लेन आयो, हल्का नुन चोर्को मात्रै भयो, अरू सब ठिकठाक थियो। अनि त रोजन भाइ
नुन अलिकति चल्नु भयो
लास्ट नुन चोर्को भएर यार, नुन चोर्को भयो नि खाइदिएँ मैले त, तर
लगाइ हामीले टक्क लगाएर खाएर अब तलतिर झर्नु पर्यो है। लगाइ
नुन चोर्को भयो नि फेरि खाइदिएँ कि मैले चाहिँ। भोक लाग्थ्यो नि त, डह्रो भोक लागिरहेको थियो।
तल आएको चाहिँ गाइस त वनभोज त मिलेन जे भए पनि त्यस्तै त्यस्तै, तर दामी मजा आयो गाइस।
अनि अब बाटो यहाँ चाहिँ अप्ठ्यारो छ कि फेरि,
अब यस्तो चाहिँ अब अहिले चाहिँ यताबाट टक्क लगाएर दामी बनाएको छ बाटो चाहिँ टक्क लगाएर।
यस्तो छ है बाटो, बिस्तारै हिँड्नु पऱ्यो। त्यहाँबाट खस्यो भने फेरि पहिलाभन्दा अनि विकसित भएको छ यो, यस्तो सब यो सिँढीहरू बनेको थिएन नि त।
अनि यो अहिले चाहिँ पुरा सिँढीहरू बनेर नि यस्तो यो फलामको भर्याङ पनि व्यवस्था गरिसक्यो यहाँ। अनि सब अहिले चाहिँ राम्रो छ।
भर्याङ चढेर आइसकेको थियौँ, फेरि अर्को भर्याङतिर आइसक्यौँ।
अनि
अब चाहिँ हामीले घर जाने पाला भएको ल।
यो चाहिँ सुरुम खोला हो, अस्ति नै गएको थिएँ नि म। ल गाइस है, म चाहिँ अनि यहाँ फेरि बाटोमा जाँदैछु। अनि हामी चाहिँ घर आइपुग्नु लागिसक्यो फाइनली। सो अब घर आइपुग्नु लागिसक्यो, हेर्न सक्नुहुन्छ यहीँ त अनि मेरो घर। अनि आज चाहिँ कस्तो भयो भन्दा हाम्रो यो सानो अब मिठो होइन वनभोज कार्यक्रम भन्दा नि यस्तो दाइ भाइ अनि मिलेर गएको त्यो चाहिँ रमाइलो भयो, रमाइलो लाग्यो। अनि कस्तो आज चाहिँ भाइले बनाएको चिकनमा कस्तो थियो भन्दा चाहिँ तपाईँको त्यो अलिकति त्यो मासुमा चाहिँ त्यो चिकनमा चाहिँ नुन चोर्को थियो कि, अनि त्यही मलाई हल्का चित्त बुझेन। त्यही भएर चाहिँ अब हामी चाहिँ घर आइसक्यो फाइनली। अनि त्यही चित्त बुझेको थिएन, अनि त्यही भएर केही छैन भाइ।
अब यति भनिदियो ल। यो सब त जाउँ न ल।
अब त्यस्तो विधि अनि राम्रो सेप थिएन नि त, सेप होइन नि त भाइ चाहिँ। अनि घरकै अब यो
यो चाहिँ फर्स्ट भ्लग है गाइस ल।
घरमा बनाउने मान्छे अनि कहाँ राम्रो बनाउनु सक्छ त,
यसो सपोर्ट गरिदिनु पऱ्यो।
त्यही भएर अनि सो अब घर पनि आइसक्यो। अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा छोटो मिठो प्रतिक्रिया छोडिदिनु होला हजुरहरूलाई मन लागेको।
त्यस्तो चाहिँ भन्नु आफूले यसो साथहरू गरिदिनु पऱ्यो, माया
अनि मेरो घर चाहिँ यही हो। के कस्तो लाग्यो छोटो प्रतिक्रिया छोडिदिनु होला। आज भिडियो चाहिँ यहीँसम्म हुनेछ।
यसो कमेन्ट समेन्ट गरेर यसो भनिदिनु होला।
अनि thank you so much for watching this video.
अझै केमा गल्ती छ होला। मेरो मोबाइल चाहिँ अलिकति राम्रो छैन, त्यो पनि बनाइरहेको छु।
Do forget to like and subscriber. अनि आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ।
अब यसो तपाईँहरूले साथ सपोर्ट गर्नु मोबाइल सोधौँला होइन।
अनि जय नेपाल यति भन्दै म बिदा हुन चाहन्छु।